मे लक्ष्मण रोचते, हे लक्ष्मण, यो बेसक जो है कि सुवर्ण सुवर्णले बनेको लङ्का छ, तर मेरो अयोध्या नगरी यहीँ बस्नुभयो। उहाँसित 15 जना साथी सङ्गति थिए, शिष्यहरू, र भोलिपल्ट मल्ल राजालाई आदेश गरेर हार, शिरको हार र पूजाको फुल लिएर जानु भनेर चाहिँ मल्ल राजालाई जिम्मा लगाएर त्यो 508 वर्षदेखिको निरन्तर यो चलिराखेको छ। पुण्यको उदय नभइकन सतपुरुषको सङ्गत हुँदैन या यस्तो धार्मिक क्षेत्रको निवास प्राप्त गरिँदैन। यस्तो जो है कि रङ्गले, यो तमाम जो है कि संसारिक सम्पदाले यस्ता अपर्च्युनिटी जो है कि जीवनमा प्राप्त गर्न सकिँदैन। समर्जितेन अनन्त जन्मसम्म जो है कि हामीले सम्यक रूपमा अर्जन गरेको पुण्य पुञ्जको उदय भइसके।
दर्शन गर्न पाएका छैनन्।
त्यो ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्ग त तल हुनुहुन्छ, कसरी दर्शन गर्ने?
हजुर।
र हामीले ज्योतिर्लिङ्गको त्यो जुन चाहिँ
हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँमा जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ, हाम्रो दुःख बुझ्ने ठाउँ।
धर्म, संस्कार अनि संस्कृति छ छुट्टै पहिचान। जय होस् टेलिभिजनको हो धर्म, संस्कार र संस्कृति जोगाउने यो हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म भगवती। विशेष गरी विभिन्न मठ मन्दिरको बारेमा अनि विभिन्न धर्म, संस्कार र संस्कृतिको बारेमा तपाईँहरूमाझ हामीले जय होस् टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने गरेका छौँ। विभिन्न ठाउँमा रहनुभएका गुरुदेवहरूसँगका संवादका कुराकानी, धर्मसँग सम्बन्धित रहेर विभिन्न कुराकानीहरू जोड्ने गरेका छौँ। आज पनि म जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट विश्वमा नै चर्चित रहेको हाम्रो पुण्यभूमि पशुपतिनाथको परिसरमा उपस्थित भएकी छु। धर्म भनेको के हो त? धर्म, संस्कार र संस्कृति जोगाउन हामीले के के गर्नुपर्छ त? भागवत र पुराणमा के के फरक छन्? यिनै विषयमा केन्द्रित रहेर पशुपतिनाथको परिसरमा बस्नुभएको गुरुदेवसँगको संवादका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुरहरूलाई पनि स्वागत छ जय होस् टेलिभिजनको टिम। भगवतीज्यू कुमार खड्का सर आज यहाँ पशुपतिनाथको पुण्य प्राङ्गणमा हजुरहरू आउनुभएको छ र भगवान पशुपतिनाथ प्राङ्गणबाट केही न केही पशुपतिनाथको प्रसाद जो है कि ग्रहण गरेर जनता जनार्दनसम्म पुर्याउने एउटा जमर्को हजुरहरूले गरेर जो आउनुभएको छ। म निर्मल अखाडा, यसलाई निर्मल अखाडा भनिन्छ। पशुपतिनाथको दक्षिण ढोकामा पर्ने निर्मल अखाडा यो अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक अखाडा हो। या यसका प्रमुखका नाताले म हृदयदेखि हजुरहरूलाई स्वागत गर्दछु अरू सबै दर्शकहरूलाई साधुवाद, साधुवाद, साधुवाद भन्दछु।
हजुर गुरुदेव, हजुरको परिचय बताइदिनुहोस् न।
मेरो परिचय भन्नाले मलाई स्वामी गोकुलानन्दका नामले मलाई चिन्दछन्।
हजुर।
म लगभग 35-40 वर्षदेखिको म सन्त समाजमा, भारतमा लगभग 25-30 वर्ष म सन्त समाजमा बसेँ।
हजुर।
10-15 वर्ष बनारसमा पढाइ भयो।
हजुर।
सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा वेदान्त दर्शनमा मैले आचार्य गरेको हो।
हजुर।
त्यहाँबाट विभिन्न मलाई पढाउने मठहरू, आश्रमहरूले ठाउँ ठाउँमा मलाई जो कि व्यवस्थापनका धेरै विधाहरू लगाए। ती आश्रमहरू सञ्चालन गर्दै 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 2058 सालमा म नेपाल प्रवेश गरेको, पशुपतिनाथ दर्शन गर्न आएको।
हजुर।
आउँदाखेरि फेरि यताको यतै भइयो, उता फर्किएर गइएन, त्यस्तो भएको हो।
हजुर। गुरुदेव, नेपालमा 58 सालमा आएर नेपालमै बसोबास गर्दै हुनुहुन्छ, नेपालको मन परेको कुरा चाहिँ के छ हजुरलाई?
नेपालको मन परेको कुरा भन्नाले जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी,
हजुर।
अपि शरणमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भगवान रामले भन्नुभएको थियो, अपि शरणमयी लङ्का नमे लक्ष्मण रोचते, हे लक्ष्मण, यो बेसक जो है कि सुवर्ण सुवर्णले बनेको लङ्का छ, तर मेरो अयोध्या नगरी जङ्गल माटो तमाम जो है कि यस्तो जेले भरिएको भए तापनि यो स्वर्णमयी लङ्का मलाई यति पनि मलाई राम्रो लाग्दैन। भने आफू जननी र जन्मभूमि भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यही नाताले पनि भारतमा धेरै सुख सुविधाहरू, साधन स्रोत प्राप्त हुँदाहुँदै पनि मलाई यो जननी र जन्मभूमिले तानेको हो, यति नै म भन्न चाहन्छु। हरिओम तत्सत।
हजुर। अध्ययन गर्दा चाहिँ कतिको सङ्घर्ष गर्नुभयो?
अध्ययन गर्दा अवश्य अध्ययन गर्दा सङ्घर्षै हुन्छ। अब घरमा आज आमा बाउले तमाम साधन स्रोत रुपियाँ पैसा दिएर छोराछोरीलाई पढाउँदाखेरि पनि कति कठिन हुन्छ, तर हामी घरबाट भागेर गयौँ, काहीँ न काहीँ आश्रमहरूमा आश्रित भएर त्यो आश्रमहरूको सेवा गरेर त्यो सेवाबाट उनीहरूले दिएको सहयोगबाट हामीले अत्यन्त सङ्घर्षका साथ जो है कि पढाइ गरेको हो, सङ्घर्षका साथ पढाइ गरेको हो। र अध्ययन गर्दाखेरि अवश्य सङ्घर्ष हुन्छ। छात्राणाम अध्ययनं तपः, विद्यार्थीहरूको तपस्या नै जो है कि अध्ययन हो। त्यो विद्यार्थी अवस्थामा एउटा तपस्या हो। त्यसमा भोक प्यास निन्द्रा तमाम कुरालाई जो है कि तिलाञ्जली दिएर नि केही न केही जो है कि प्राप्त गर्न सकिन्छ।
गुरुदेव, हाल केमा व्यस्त हुनुहुन्छ अरू?
हाल त अब के छ भनेदेखि पशुपतिनाथ नेपाल प्रवेश गरेर पनि म स्याङ्जामा करिब करिब 15 वर्ष माता चम्पागिरी ठुलो तपस्विनी हुनुहुन्थ्यो उहाँ। चम्पागिरीज्यूले मलाई ज्योतिषीले भनेको छ एउटा साधु तेरो छोरो भएर आउँछ, तै मेरो छोरो होस् भनेर उहाँले आग्रहपूर्वक 15 वर्ष म स्याङ्जा बसेँ चम्पागिरी सन्यास आश्रममा। त्यहाँ माताजीले तपस्या गरेको ठुलो तपस्विनीका नाताले उहाँको सेवामा बसेर उहाँले तपस्या गरेका ठाउँलाई तमाम कुराले साधन स्रोत इत्यादि धर्मशाला मठ मन्दिर तमाम बनाउनमा जो है कि म सहयोगी बने। अब माताजी ब्रह्मलीन पश्चात फेरि त्यो आश्रम मैले छोडिदिएँ। अब माताजीले त्यो आश्रममा भएको एउटा प्रमुख उत्तराधिकारी चम्पागिरी सन्यास आश्रमको प्रमुख उत्तराधिकारीमा म पनि एकजना उत्तराधिकारी छु। पुतली बजार नगरपालिका स्याङ्जा जिल्लामा सदरमुकाममै छ त्यो आश्रम। र अब त्यहाँ पश्चात फेरि म लगभग गुठीमा नियुक्त भएको करिब 16 वर्ष भयो। 16 वर्षदेखि यो निर्मल अखाडामा म नियुक्त छु। अब यो निर्मल अखाडा भनेको के हो यो पनि अत्यन्त बुझ्न आवश्यक छ। के रहेछ भनेदेखि लगभग 508 वर्ष पहिला मल्ल राजाहरूका कालमा कुनै मल्ल राजाले गुरु नानक सिखहरूका धर्मगुरुलाई चाहिँ यहाँ निमन्त्रण गरेर ल्याउनु भएको रहेछ। अनि गुरु नानक साहब जो है कि यहाँ आइसकेपछि बालाज्यूमा मल्ल राजाहरूले उहाँलाई बस्ने व्यवस्था गरे। बस्ने व्यवस्था गर्दाखेरि उहाँ बस्नुभयो। बसेर त्यतिखेर कुनै बाटोघाटो मोटरको केही पनि थिएन। उहाँ भोजन पानी गरेर 10-20 जना मान्छे साथमा लिएर जङ्गलको बाटो हुँदै हुँदै पशुपति दर्शन गर्न गुरु नानक आउनुभयो। आउँदाखेरि यो ठाउँमा उहाँ बस्नुभएछ। यहाँ बाहिरपट्टि शिला छ, बस्नुभएछ। बसिसकेपछि अरू सबै चारैतिर बसिराखेका छन्। गुरु नानक ध्यानमा बस्दाखेरि गुरु नानकमाथि रङ्गी बिरङ्गी फुलको बर्खा भएको, पुष्पवृष्टि भएको सबैले देखेछन्। अनि गुरु नानकको ध्यान खुलिसकेपछि ओहो, अब उहाँ त्यो भाषामा हे गुरु महाराज, हजुरमाथि त रङ्गी बिरङ्गी फुलको बर्खा पो भयो भन्दाखेरि उनले भने ओहो त्यसो भनेर चाहिँ आश्चर्य प्रकट गर्नुभयो। आश्चर्य प्रकट गरेर उहाँले के भन्नुभयो भनेदेखि त्यसो भएदेखि यहाँबाट भगवान् पशुपतिनाथलाई दैनिक नित्य जो है कि शिरको हार र शिरको पूजाको फुल जानुपर्छ भनेर उहाँको बाणी भयो र त्यो रात यहीँ बस्नुभयो। उहाँसित 15 जना साथी सङ्गति थिए, शिष्यहरू। र भोलिपल्ट मल्ल राजालाई आदेश गरेर हार अनि पुष्प लिएर चाहिँ पहिलोचोटि गुरु नानकले दर्शन गर्नुभयो। अनि गुरु नानक दर्शन गरेर जानुभयो र एकजना साधुलाई, उदासी साधुलाई यहाँ राख्नुभयो, तिमीले दैनिक यहाँबाट यस शिरको हार र पूजाको फुल लिएर जानु भनेर चाहिँ मल्ल राजालाई जिम्मा लगाएर त्यो 508 वर्षदेखिको निरन्तर यो चलिराखेको छ। यो यहाँको शिरको हार र पूजाको फुल नभइकन भगवानको शिरको पूजा हुँदैन, श्रृङ्गार पूजा हुँदैन। र त्यो सेवा 508 वर्षदेखि चल्दै आएको हो। र त्यो क्रममा म 33वां महन्त हुँ। स्वामी गोकुलानन्द उदासीन सम्प्रदायको साधु यहाँको महन्त हुन्छ। पशुपतिनाथको शिरको हार र शिर पूजाको फुल चाहिँ निरन्तर यहाँबाट मैले पुर्याउने गरेको छु 15 वर्षदेखि। मभन्दा 32 जना महन्तले त्योभन्दा पहिले पुर्याउनुहुन्थ्यो, त्यहाँपछि म आएपछि मैले 15 वर्षदेखि निरन्तर यो सेवा गरिरहेको छु।
15 वर्षदेखि तपाईँ पशुपतिनाथको सेवामा लाग्नु भएको छ। वास्तवमा पशुपतिनाथमा गरिएको सेवाबाट चाहिँ तपाईँलाई कतिको आनन्द लाग्छ?
अब यो एउटा यस्तो छ, आनन्द भन्ने कुरा आनन्द भन्ने कुरा मनको विषय हो।
हजुर।
सेवा त्यत्तिकै प्राप्त हुँदैन। भाग्योदयेन बहुजन्म समर्जितेन सतसङ्गमं चलवते पुरुषो यदा वै। जन्म जन्मान्तरको पुण्यको उदय नभइकन सतपुरुषको सङ्गत हुँदैन या यस्तो धार्मिक क्षेत्रको निवास प्राप्त गरिँदैन, यस्तो जो है कि भगवानको दुर्लभ सेवा पनि जो है कि जीवनमा प्राप्त हुन सक्दैन। यो सम्पत्तिले, स्रोतले, यो रूपले, रङ्गले, यो तमाम तमाम जो है कि सांसारिक सम्पदाले यस्ता अपर्च्युनिटी जो है कि जीवनमा प्राप्त गर्न सकिँदैन। यो त जन्म जन्मान्तरीय भाग्योदयन बहुजन्म बहुजन्म समर्जितेन अनन्त जन्मसम्म जो है कि हामीले सम्यक रूपमा अर्जन गरेको पुण्य पुञ्जको उदय भइसकेपछि मात्रै यस्तो अवसर प्राप्त हुन्छ।
हजुर।
र यस्तो अवसर प्राप्त भएर जो मैले अहिले सेवा गरिरहेको छु, अब यो सेवाले के हुन्छ कसो हुन्छ भन्दाखेरि पनि के हुँदैन र कसो हुँदैन, यो सबै कुरा सम्भव छ।
हजुर।
यो पशुपतिनाथ भगवानको दैनिक शिरको हार, शिर पूजाको फुल समर्पण गर्न आफ्ना हातले त्यहाँ पाएको छु। योभन्दा जीवनमा योभन्दा ठुलो आनन्द अरू केही पनि छैन। पशुपतिनाथ भनेको विश्वका करोडौँ करोडौँ हिन्दूको एउटा यो आस्थाको यो केन्द्र हो, आस्थाको केन्द्र हो।
हजुर।
कोसौँ कोस देश विदेशबाट आएर चाहिँ एक झलक पशुपतिनाथ भगवानलाई देख्यौँ भनेदेखि हामी पशुयोनिबाट जो है कि मुक्त हुन्छौँ भन्ने यो धारणा, यो शास्त्रीय मान्यता, यो विश्वास छ। त्यसमा पनि म निरन्तर पाशुपत क्षेत्रमै उनकै चरणमा निरन्तर रहेर निवास गरेर उनकै सेवा जो गरिरहन पाएको छु, योभन्दा ठुलो सौभाग्य अरू केही हुन सक्दैन।
गुरुदेव, पशुपतिनाथको यति ठुलो महत्त्व, यति ठुलो योगदान चाहिँ के कारणले भयो?
पशुपतिनाथ 12 ज्योतिर्लिङ्ग, भारतमा 12 ज्योतिर्लिङ्गको दर्शन गर्न हामी जान्छौँ।
हजुर।
तर 12 ज्योतिर्लिङ्गभन्दा पहिला ज्योतिर्लिङ्ग भनेका चाहिँ हाम्रो पशुपतिनाथ हुन्।
हजुर।
महाभारत कालमा पाण्डवहरूले स्वर्गारोहण, महाभारतको युद्ध समापन भयो, अश्वमेध यज्ञ भयो।
हजुर।
अश्वमेध यज्ञ भइसकेपछि आफ्ना नाति परीक्षितलाई राज्य सोपेर 5 पाण्डव र द्रौपदी स्वर्गारोहणमा लाग्नुभयो। हरिद्वार हजुरलाई थाहा छ होला, भारतको हरिद्वारबाट उहाँहरू स्वर्गारोहणमा लाग्नुभयो।
हजुर।
तीर्थव्रत गर्दै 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 नेपालतिर सबैतिर घुम्दा घुम्दै उहाँहरू स्वर्गारोहण, स्वर्ग जाने क्रममा लाग्नुभयो। लाग्दाखेरि उहाँहरू केदारनाथ पुग्नुभयो। केदारनाथ पुग्दाखेरि धेरै भैँसीहरू चरिरहेका थिए। अनि धर्मराज युधिष्ठिर साक्षात् धर्मको अवतार हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, ओहो भाइ हो, हेर आज भगवान प्रभुले हामीलाई त पशुको रूपमा दर्शन दिनुभयो, त्यो भैँसीका बथानमा उहाँ चाहिँ भगवान शङ्कर हो भनेर चाहिँ उहाँ शिवजी नै हो भनेर चाहिँ युधिष्ठिरले अम्लो देखाइसकेपछि भीम बलवान पहलवान हुनुहुन्थ्यो। भीमले गएर ठ्याक्कै युधिष्ठिरले जो कि देखाएको भैँसीको पुछार समात्नुभयो। समात्दाखेरि उहाँले बडा जोडले समातेपछि त्यो भैँसी घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै यस्तो एउटा जो है कि त्यहाँ संयोग जुटो कि भैँसीको शिर काटिएर यहाँ पशुपतिनाथमा गिरो, धड चाहिँ केदारको हो हगि।
हजुर। हजुर। हजुर।
अनि त्यो केदारनाथ पनि ज्योतिर्लिङ्ग हो अनि पशुपतिनाथ पनि ज्योतिर्लिङ्ग हो।
हजुर।
त्यतिखेरको जो है कि यो हाम्रो पशुपतिनाथको हो। र पशुपतिनाथ भनेको किन भन्दाखेरि अब लगभग जो है कि मनुष्य पशु त पशु नै भइहाले, हर मनुष्यमा पनि पशुता हुन्छ। अनि पशुता भनेको चाहिँ एउटा अज्ञान, अविवेक। हाम्रो जतिसुकै ठुलो पढे लेखे ज्ञानी ध्यानी भए तापनि हाम्रा जीवनमा कुनै न कुनै रूपमा पशुताको निवास हुन्छ हर मनुष्यमा। र यहाँ त्यो जसले पनि यो पशुपतिनाथमा आएर दर्शन गर्छ त्यो पशुताको नष्ट भएर उसले मोक्ष पाउँछ भन्ने हाम्रो यो शास्त्रीय सिद्धान्त र हाम्रो सन्तजनहरूको अनुभव छ।
हजुर।
यो सिद्धान्त हो। र के छ भने केदारनाथ दर्शन गर्न गयो भनेदेखि उहाँ सोध्छन्, तपाईँ पशुपतिनाथ जानुभएको छ कि छैन? अनि छैन भन्यो भने तपाईँ गएर पशुपतिनाथ दर्शन गर्नुहोला, त्यहाँबाट मात्रै तपाईँको यो पुरा हुन्छ। भन्न खोजेको चाहिँ पशुपतिनाथ भनेको आदि ज्योतिर्लिङ्ग हो। सबै द्वादश ज्योतिर्लिङ्ग भन्दा पनि विशिष्ट आदि ज्योतिर्लिङ्ग हो। र अब यो ज्योतिर्लिङ्गको विषयमा अरू कुरा हजुरलाई मैले प्रस्ट्याउनु पर्दाखेरि के छ भन्दाखेरि यादव वंशीहरूको राज थियो एक समय नेपालमा। यादव वंशीहरूको राजमा ठुल्ठुला गाईका गोठहरू पाल्ने चलन थियो। पाल्ने चलन हुँदाखेरि एकजना यादव परिवारका धेरै गाईहरू यही यो सारा जङ्गल थियो त्यतिखेर, जङ्गलमा चराउन ल्याउँदाखेरि एउटा राम्री कपिला गाईले, धेरै दुध दिने गाईले दुध दिन्नन्, दुध नदिसकेपछि अनि त्यहाँबाट चाहिँ मालिकले भन्यो, तिमीले विचार गर यो किन दुध दिएकी छैनन् यति दुध दिने गाईले भनेर भन्दाखेरि हेर्दा हेर्दै बेलुका 4 बजे भनेको गोधुलीका बेला भन्छन्, 4 बजे ठ्याक्क यो अहिले जहाँ पशुपतिनाथको जो लिङ्ग छ त्यो तल बागमती सतहमा चाहिँ हजुरको एउटा खाल्टो जस्तोमा चाहिँ सरर गाईले यसरी चाहिँ दुध छोडिराखेकी परबाट जो है कि ग्वालाले देखे। अनि गाईले त्यहाँ दुध छोडेर गइसकेपछि त्यो गाई हेर्ने जो लौरो छ, लौरोमा फलाम लगाएको रहेछ, उहाँलाई के रहेछ भनेर यसरी ट्याकट्याक हेर्दाखेरि त्यो लौरोमा लगाएको फलाम चाहिँ सुनको भयो। सुनको भइसकेपछि उसले त्यतिखेर यादव वंशी राजाहरूलाई खबर पुऱ्याए। खबर पुऱ्याइसकेपछि ओहो यो त पारस ज्योतिर्लिङ्ग पो रहेछ भनेर चाहिँ अनि त्यो हल्ला भयो। हल्ला भइसकेपछि अनि यो पारस ज्योतिर्लिङ्गलाई चाहिँ यसरी यहाँ राखेको। अनि पारस ज्योतिर्लिङ्ग राखेको भन्नाले त्यो पारस ज्योतिर्लिङ्गलाई त्यतिखेरका राजाले त्यसलाई संरक्षण गर्नका लागि के गरे भन्दाखेरि अहिले जो शिवलिङ्ग हामीले माथि देखिन्छ, लगभग 3 फुटका शिवलिङ्ग जो देखिनुहुन्छ, त्यस्तै 10वटा शिवलिङ्ग चाहिँ तल छन्। 11वां शिवलिङ्गको हामीले दर्शन गर्छौँ। किन त भन्दाखेरि त्यो पछि भारतमा तमाम जो है कि मुसलमानहरूको राज आयो, आक्रान्ताहरूले मन्दिर तोड्न थाले, के गर्न थाले, कसो गर्न थाले। त्यो भइसकेपछि अनि त्यो समयका शासकहरूले त्यो पारस ज्योतिर्लिङ्गको पनि संरक्षण हुने र हाम्रा जो है कि कथनचित जो है कि माथिको मूर्ति कसैले खण्डित गरिदिए भनेदेखि तलको मूर्ति निकालेर माथि राख्ने, त्यस्तो जो है कि विचारपूर्वक यसरी यो पशुपतिनाथको चाहिँ स्थान बनाइएको रहेछ। ज्योतिर्लिङ्ग त तल हुनुहुन्छ, कसरी दर्शन गर्ने? र हामीले ज्योतिर्लिङ्गको त्यो जुन चाहिँ हाम्रो त्यसलाई आभा भन्छ, आभा हो कि ओरा भन्छ, ज्योतिर्लिङ्गको ओरा टेन्टेटिभ जो है कि 20 किलोमिटरको सराउन्डिङमा पर्छ। पशुपतिनाथदेखि 20 किलोमिटरको सराउन्डिङमा त्यो पारस ज्योतिर्लिङ्गको ओरा जान्छ। त्यो ओरामा जानेर प्रवेश गरे पनि हजुरको नेगेटिभिटी माइनस हुन्छ, नजानी प्रवेश गरे पनि हजुरको नेगेटिभिटी माइनस हुन्छ। पशुपतिनाथको महिमा यो हो विशेष। झन् नित्य निरन्तर पशुपतिनाथकै भित्र गएर दर्शन गर्ने, नित्य आउने, यो क्षेत्रमा निवास गर्नेको त कुरै के गर्ने र। हजुर।
गुरुदेव, विशेष गरी धर्म भनेको चाहिँ के हो त? हामी वैदिक सनातन धर्मभित्र बसेका छौँ, धर्म धर्म भन्छौँ, धर्म भनेको चाहिँ के हो?
धर्म भनेको सबैको आफ्नो आफ्नो धर्म हुन्छ। एउटा जेनरल जो है कि धर्मको परिभाषा चाहिँ पशुको आफ्नो धर्म हुन्छ, गाईको आफ्नो धर्म हुन्छ, रुखको आफ्नो धर्म हुन्छ, हगि जलको आफ्नो धर्म हुन्छ, माथिबाट तलतिर बग्ने आगोको पोल्ने धर्म हुन्छ, हगि। त्यस्तै गरेर संसारमा आफ्नो आफ्नो जो है कि स्वभावगत जो है कि धर्म नभएको कुरा केही पनि छैन। तर हजुरले जुन धर्मको विषय सोध्नु भएको छ त्यो चाहिँ के छ भन्दाखेरि धर्म दया धर्मका मूल है, हगि दया धर्मका मूल है, पाप मूल अभिमान भनेर चाहिँ भनेको छ। के छ भनेदेखि मनुष्यमा विशेष गरेर दया छ। मनुष्यदेखि अरूमा जो है कि धर्म छ भने जस्तो मलाई लाग्दैन। किनभनेदेखि अरू जति पनि प्राणीहरू पशुहरू छन् उनीहरूलाई त्यति मात्रै चेतना छ कि आफूले कसरी खाने, कसरी बाँच्ने, कसरी जोगिने भन्ने मात्रै चेतना छ। तर मनुष्य यस्तो एउटा प्राणी हो, आफूदेखि माथि उठेर समग्र विश्वको कल्याणलाई जो है कि कल्याणको कामना गर्न सक्ने र त्यो कल्याणको कामना अनुरूप जो है कि उसले कार्य पनि गर्न सक्ने हुँदाखेरि मनुष्य धार्मिक, मनुष्यमा जो है कि त्यो धर्म भएको बुझिन्छ। मनुष्यले मात्रै धारण गर्न सक्ने त्यो गुण हो। धर्म भनेको चाहिँ धारण गर्ने, के त भन्दाखेरि सबैको भलो गर्ने, सबैको कल्याण गर्ने, सबैको हित गर्ने, सबैको परोपकार गर्ने, सेवा गर्ने, सद्भाव सहयोग गर्ने, यी तमाम तमाम जो है कि यस्ता दिव्य परोपकारी गुणहरूले गर्दाखेरि मनुष्य धर्मात्मा कहलाउँछ। धर्म भनेको चाहिँ राम्रा कुराहरूलाई धारण गर्नु, हगि दया धर्म, दयामा सबै कुरा आयो, हगि कसैको चोरी नगर्नु, बेइमान नगर्नु, अर्काको जो है कि नचाहिँदो लोभ नगर्नु, यी तमाम तमाम दशकम धर्म लक्षणम भनेर 10वटा धर्मका लक्षण बताएका छन्। हो कि श्लोकै छ, दशकम धर्म लक्षणम, यी 10 चाहिँ धर्मका लक्षण हुन् भनेर कुरा गरेको छ। अनि ती धर्म सनातन धर्म भनेको चाहिँ अब अहिले यसमा विवाद छ, हिन्दू धर्म सनातन धर्म के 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 भन्ने कुराहरू छ। सनातन भनेको आदिकालदेखिबाट निरन्तर चल्दै आएको। के चल्दै आएको? जतिखेर मनुष्य जीवनको सूत्रपात भयो संसारमा, मनुष्य त्यतिखेरदेखि नै के थियो भनेदेखि आफूदेखि माथि उठेर अर्काको पनि हित गर्न सक्ने चेतना चाहिँ त्यतिखेरदेखि नै मनुष्यले बोकेर आएको थियो। क्रमशः जो है कि यो सृष्टिको विकासका क्रममा त्यो चेतनाको विकास हुँदै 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 गयो र आज एउटा मनुष्यले लाखौँ लाख करोडौँ करोडौँ जो है कि विश्वकै कल्याण गर्न सक्ने क्षमता हर मनुष्यमा छ। तर के छ भनेदेखि हर मनुष्यमा हुँदाहुँदै पनि किन त्यस्तो भएन त भन्दाखेरि लाखौँ करोडौँमा कसै कसैको जो है कि जीवनमा मात्रै त्यो बिउ वृक्ष बन्छ, वृक्ष बनिसकेपछि फुल्छ, फुलेर फल लाग्छ, लाखौँमा कोही एकाध। तर हर मनुष्यमा त्यो बिउ छ, परमार्थ गर्न सक्ने बिउ या त्यस्तो क्षमता हर मनुष्यमा छ। तर लाखौँ करोडौँको जो है कि त्यो बिउको बिउ नै लिएर मर्छन्, त्यो बिउ जो है कि वृक्ष बन्दैन। तर कथञ्चित जो है कि त्यस्ता लाखौँ करोडौँमा कसै न कसैको जो है कि त्यही बिउ वृक्ष बन्छ, फुल्छ, फल्छ र त्यो फलले, त्यो वृक्षको फुलको सुवासले संसारलाई नै एउटा जो है कि आनन्द प्रदान गर्दछ। भन्न खोजेको के हो त भन्दाखेरि त्यस्ता हामी जस्तै व्यक्तिले सारा संसारको कल्याण गर्न सक्ने क्षमता व्यक्तिमै हुन्छ।
हाम्रो रीतिरिवाज, धर्म संस्कार र संस्कृतिको अनुसार बुवा हजुरबा र जिजुबाले गर्दै आएको अनुसार कुल देवता भन्छौँ र कुलको पूजापाठ पनि गर्दै आएका छौँ। वास्तवमा कुल देवता भनेको चाहिँ के हो त?
के छ भने कुल, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुरले। कुल भनेको चाहिँ के हो त भन्दाखेरि मेरो स्रोत, जहाँबाट मेरो सम्भावना भयो, जहाँबाट म बगेँ, जहाँबाट म निस्केँ, त्यो मेरो कुल हो। अब जस्तै कश्यप गोत्रको म भएँ, कश्यप गोत्रबाट मेरो आगमन भयो। मेरा पुर्खाहरू, मेरा जिजूहरू कश्यप ऋषिबाट कि पैदा हुनुभयो। कश्यप ऋषिबाट पैदा हुँदै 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 आज लाखौँ हजारौँ सालपछि पनि जो है कि म त कश्यप कुलमै छु। कुल भनेको चाहिँ जुन स्रोतबाट, जुन माध्यमबाट आज यहाँसम्म यति लामो जो है कि यात्रा तय गरेर म यहाँसम्म आइसकेको छु, यो मेरो कुलकै कृपा हो। र आज कुल पूजाका नाममा तमाम विकृतिहरू देखिन्छन्। कुल भनेको के हो त भन्दाखेरि आज यति सौ वर्ष या यति हजार वर्ष या यति सय वर्ष या यति वर्ष हाम्रो कुल यहाँसम्म आयो। यो समाजमा बसेको कुल वर्ष वर्ष दिनमा एकत्रित भएर हाम्रा कुलमा कतिजना जो है कि त्यस्ता विद्वान भए, कतिजना ज्ञानी भए, कतिजना धर्मात्मा भए, कतिजना जो है कि त्यस्ता त्यस्ता कर्महरू गर्ने त्यस्ता असल व्यक्तिहरू तयार भए। त्यस्तो एउटा सम्मेलनको नाम जो है कि एकत्रित भएर त्यस्तो एउटा सम्मेलन गर्ने र अगाडि त्यो कुलबाट समाजलाई, राष्ट्रलाई, देशलाई, धर्म संस्कार संस्कृतिलाई के गर्न सकिन्छ हाम्रो साधन स्रोत र क्षमताले, त्यस्तो किसिमको जो है कि एउटा सम्मेलन गरेर चिन्तन गरेर योजनाहरू तयार गर्ने, असल व्यक्ति पैदा गर्ने जो है कि त्यस्तो विचारहरू हामीले तयार गर्ने, त्यो योजना बनाउने, त्यो एउटा कुलको जो है कि एउटा कुल पूजा हो। कुल पूजा हो। जुन कुलबाट म भएँ त्यो कुलको श्रेय, त्यो कुलको श्रेय गाथालाई जो है कि अघि बढाएर सम्मान गर्ने, सम्मान गर्नु नै जो है कि यो कुलको पूजा हो। र न कि बोका काटेर, खसी काटेर, कामेर यताउति गरेर त्यो कुलको पूजा त्यस्तो चाहिँ त्यस्तो कुरा चाहिँ हाम्रो शास्त्रले स्वीकार गर्दैन। कुनै पनि वैदिक परम्परा या पौराणिक परम्पराका शास्त्रहरूले त्यस्तो काम्ने, बोका खसी काट्ने, रगत चढाउने, के गर्ने, अनि त्यो नचाहिँदो किसिमको जो है कि त्यो चाहिँ अत्यन्त त्यस्तो किसिमको हुँदैन। किन कुल भनेको त ऋषि परम्परा हो। ऋषि परम्परालाई हामीले कसरी हुन्छ विशिष्टभन्दा विशिष्ट समाज, राष्ट्र, देश, धर्म, संस्कार, संस्कृतिका लागि उपयोगी जनस्रोत जो है कि तयार गर्दै लाने नि जो है कि त्यो हाम्रो परम्परालाई नै जो है कि कुल पूजा भन्छ। कुल पूजाका नाममा यस्तो किसिमको विकृति वितण्डा जो है कि गर्नु हुँदैन।
बलि दिनुपर्छ भन्ने कुराहरू हामीले सुन्दै आएका छौँ। वास्तवमा शास्त्रमा चाहिँ के उल्लेख छ? कुललाई बलि दिनुपर्छ पर्दैन त?
के छ भनेदेखि बलिको कुरा हजुरले गरिसकेपछि के भयो त भन्दाखेरि जतिखेर यो संसारमा मनुष्य जीवनको सूत्रपात भयो, सूत्रपात भइसकेपछि त्यतिखेर न बिल्डिङ थिए, न घर थिए, न कपडा थिए, न वस्त्र थिए। काहीँ गुफामा कन्दरामा बस्नु पर्थ्यो। ऋतुका अनुसार जो है कि फलेका फलमूल, जङ्गलमा फलेका फलमूल खाएर जीवन निर्वाह गर्नु पर्थ्यो। कहिले त्यही जो है कि वनवासी जीवनमा कहिले अतिवृष्टि, कहिले अनावृष्टि, कहिले असिना इत्यादिले गर्दाखेरि जङ्गलमा कन्दमूल फलाहार पनि प्राप्त नभइसकेपछि मान्छेले त्यतिखेर जो है कि जङ्गलमा शिकार गरेर प्राण रक्षाका लागि शिकार गर्न बाध्य भयो। उसले ढुङ्गाका अस्त्र शस्त्र तयार गरेर त्यतिखेर उसले शिकार गर्यो। शिकार गरिसकेपछि त्यो समयको मान्छेमा पनि यो चेतना थियो, खानका लागि मारियो भने पाप हुन्छ र हामीले प्राण रक्षाका लागि यसलाई मारेर हामीले पोल्यौँ भने पनि त्यसलाई चाहिँ अलिकति देउतालाई चढाएर खाने त्यो चलन थियो, त्यो चलन थियो हगि।
हजुर हजुर
त्यसलाई चाहिँ अब के अरे बलि चढाएर चाहिँ खाने त्यो चलन थियो।
हजुर
त्यो एउटा बाध्यता थियो, आफू बाँच्नका लागि बाध्यता थियो।
हजुर
त्यो बाध्यताबाट हामी धेरै धेरै मुक्त भइसक्यौँ। आज हामीसित जीवन बाँच्नका लागि एक से एक देश विदेशमा पैदा भएका दिव्यभन्दा दिव्य सामग्री, वस्तु, फल मूल के के हो के के हामीले तयार गरिसक्यौँ। आज जो है कि त्यसरी हामीले पशु हत्या गरेर कुल पूजाका नाममा काला बोका र सेता बोका काट्नु, यो तमाम किसिमका जो है कि वितण्डा गर्नु, योभन्दा बेमानी, योभन्दा जो है कि अधर्म चाहिँ केही होला जस्तो मलाई लाग्दैन।
हजुर। कुल देवताको उत्पत्ति चाहिँ कहाँबाट सुरुवात भयो त, कसरी भए?
कश्यप ऋषि भए, कोही अङ्गिरा ऋषि भए, कसैको वशिष्ठ ऋषि भए, यी तमाम ऋषिबाट जो है कि पैदा भएका सन्तान नै यो संसारमा छन् हगि।
हजुर हजुर हजुर
अमुक अमुक गोत्रका जो जति पनि ऋषिहरू हुनुहुन्छ उहाँहरू नै हाम्रो कुल हो।
हजुर
जुन ऋषिबाट हामी भइयो त्यही नै हाम्रो कुल हुन्।
हजुर
उनैलाई सम्मान गर्नु, उनैको जो है कि आदर गर्नु नै हाम्रो कुल पूजा हो।
हजुर।
हजुर,
गुरुदेव, भगवानको अर्थ चाहिँ के हो?
भगवान भनेको कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ हो कि। गर्ने कुरा पनि उसले गर्छ, नगर्ने कुरा पनि गर्छ, अन्यथा अरू अरू हामीले सोच्न नसक्ने कुरा गर्न पनि जो समर्थ छ ऊ भगवान हो।
हजुर
जस्तै उदाहरण दिँदाखेरि कर्तुम, भगवान श्री कृष्ण सामान्य एउटा हामी जस्तै पैदा हुनुभयो अघि।
हजुर
अन्यथा कर्तुम, बाल्यकालमै यही पुतना जस्तो तारकासुर बक्कासुर जस्तो राक्षसहरूलाई मारिदिनु भयो बच्चामै बिस्तरमै हुँदाहुँदै अघि।
हजुर
अनि अन्यथा कर्तुम, अब गोवर्धन जस्तो जो है कि हजुरको पर्वतलाई हामीले एउटा सानो आधा किलोको या एक पाउको ढुङ्गा अम्लामा धारण गर्न सक्दैनौँ, तर उहाँ गोवर्धन जस्तो पर्वतलाई धारण गरेर पुरै जो है कि त्यो 7-8 दिन जो है कि लगातार असिना र वृष्टि भएका ठाउँमा गोवर्धन पर्वतलाई नै छाता बनाएर चाहिँ ब्रजवासीहरूलाई उहाँ जोगाउन समर्थ हुनुभयो।
हजुर
भगवान भनेको चाहिँ त्यो हो। कर्तुम गर्ने कुरा पनि गर्छ, अकर्तुम अब हामीले त साना बच्चाले त राक्षस मार्न सक्ने कुरा त आएन हो कि।
हजुर हजुर
बकासुर, अगासुर, पुतना जस्ता राक्षसहरूलाई चाहिँ ओछ्यानमै हुँदाखेरि उहाँले मारिदिनु भयो हो कि। अन्यथा कर्तुम हो कि कसैले सोच्न नसक्ने त्यसरी जो कि ब्रजवासीहरूलाई आपद आउँदाखेरि पुरा ब्रजलाई चाहिँ एउटा गोवर्धन पर्वत कान्छी अम्लामा धारण गरेर ब्रजवासीलाई जोगाउन समर्थ हुनुभयो। त्यही भएर भगवान श्रीकृष्णलाई भगवान भनिन्छ। भगवान भनेको त्यो हो। भगवान ईश्वर र परमात्मामा केही पनि फरक छैन। यो जस्ता किसिमले हजुर छोराछोरी बाटोमा जाँदाखेरि आमा हुनुहुन्छ, श्रीमानका छेउमा श्रीमती हुनुहुन्छ, आमा बाबुका छेउमा जो है कि हजुर के हुनुहुन्छ, छोरी हुनुहुन्छ, र अहिले अफिसमा जाँदाखेरि हजुर हाकिम हुनुहुन्छ। व्यक्ति एउटै हो, तर कार्य विभाजनले गर्दाखेरि उसको अलग अलग उपाधिहरू हुन्छ।
हजुर
त्यस्तै किसिमले भगवानको पनि आफ्ना आफ्ना कुनै कार्यका हिसाबले उहाँको नाम मात्रै जो है कि त्यो अलग अलग हो, तर भगवत तत्त्व भनेको चाहिँ एउटै हो, केही फरक केही पनि
हजुर। शब्द एउटै हो, मान्छेले उच्चारण गर्दा फरक भयो।
फरक हो, कार्यभेदले उच्चारण फरक हो।
हजुर।
हजुर,
पुराण भनेका के हुन् त गुरुदेव?
पुराण भनेको पुरातन हो कि पुरातन जो है कि संस्कार, धर्म संस्कार संस्कृतिलाई चाहिँ शास्त्र हाम्री आमा हुन् हो कि।
हजुर
व्यासो सिस्टम जगत सर्वम, व्यासले अब यो मानव जाति कसरी चाहिँ जो है कि विशिष्ट बनेर चाहिँ एउटा राम्रो धर्म, अर्थ, काम, मोक्षलाई प्राप्त गर्न सक्छ भन्ने दृष्टि राखेर व्यासले यी सबै पुराणहरूको रचना गर्नुभएको हो। व्यासजीले पुराणको रचनाका क्रममा यो कुरालाई ध्यान राखिएको रहेछ कि जस्ता किसिमले हजुरसित सानो बच्चा छ, भात खाँदैन, भात नखाएपछि अनि हजुरले तेरो कपाल बढ्छ, तँलाई यस्तो हुन्छ, तँलाई यो गरिदिन्छु, तँलाई ऊ गरिदिन्छु भनेर आमाले नाना किसिमका झुट बोलेर पनि उस बच्चालाई भोजन गराउँछिन्। के का लागि? मेरो बच्चा पुष्ट होस्, आहार विहार गरेर पुष्ट होस्, बलियो होस्, बलवान होस् भनेर।
हजुर।
बच्चाले खान मान्दैन, तर त्यसलाई अल्मल्याएर झुट बोलेर पनि त्यो बच्चालाई आमाले खानेकुरो खुवाउन खोज्छिन्। त्यो आमाले के झुट बोलेको पाप हो त? होइन। आमाको इन्टेन्सन भनेको चाहिँ लक्ष्य भनेको ध्येय भनेको के छ त भन्दाखेरि बच्चालाई पुष्ट गर्ने, बच्चाको हित गर्ने। त्यस्तै किसिमले पुराणले के गरे त भन्दाखेरि अब त्यो समयमा कुनै ऋषिले रिसर्च गरेर मानव जातिका लागि राम्रो कुरा केही निकाले भनेदेखि अब प्रचार प्रसार गर्ने अहिलेको जस्तो सञ्चार माध्यमहरू केही पनि थिएन। अनि यो गर्यो भने धर्म हुन्छ, यो गर्यो भने पाप हुन्छ, त्यति मात्रै थियो एप्लाई गराउने। काहीँ डाँडामा बसेर यो गर्यो भने पाप हुन्छ, यो गर्यो भने धर्म हुन्छ भनेर चाहिँ अहिले पनि डाँडाबाट भुकेर कटुवाल भुकेर मिटिङ बस्ने चलन छ नि, त्यस्तै किसिमले चाहिँ अनि त्यो त्यतिखेर पनि गर्थे।
हजुर।
किनभने यसरी हजुरको व्याख्या गरेर सुनाउने के गर्ने त्यो अवसर थिएन। त्यो समयमा व्यासजीले मानव जातिको हितका लागि धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टय प्राप्त गर्दै यो मानव मोक्षको प्राप्ति गरोस् भन्नका लागि 18 पुराणहरूको रचना नाना किसिमले गर्नुभयो।
हजुर।
कि अब यी पुराणको विभिन्नता किन त भन्दाखेरि तमाम जो है कि कथाहरू के दिएका छन् भन्दाखेरि पुराण भनेको चाहिँ हाम्रो जीवन दर्पण हो, जीवन दर्पण हो। जस्ता किसिमले दर्पणमा हेर्दाखेरि हामीले कहाँ कहाँ मैलो लागेको छ, कहाँ कहाँ नराम्रो छ, कहाँ कहाँ के के छ भन्ने हामी देख्छौँ।
हजुर।
त्यस्तै किसिमले हाम्रो जीवनमा ती पुराण पढिसकेपछि हाम्रा जीवनमा एउटा मनुष्य भइसकेपछि के कति हुनुपर्ने हो, त्यो के कति हुनुपर्नेमा के कमी रहेछ कि के बेसी धेर रहेछ भन्ने कुरा चाहिँ त्यो पुराण अध्ययन नगरिकन हामीलाई थाहा हुँदैन। कमी रहेछ, नराम्रा कुराहरू रहेछन् भने त्यसलाई हामीले निकाल्नु पर्यो, राम्रा कुराहरू थप्नु पर्यो। अब राम्रो रहेछ भने राम्रोलाई बढाउँदै जानु पर्यो। पुराण भनेको हाम्रो जीवन दर्पण हो, हगि जीवन दर्शन पनि हो। पुराण भनेको के हो? हाम्रो जीवन दर्पण पनि हो, जीवन दर्शन पनि हो। पुराणको अब धेरै लामो यतातिर हामी जानुपर्ने केही आवश्यक छैन। पुराणमा पुराण भनेको अब हजुरले भन्नुहोला विष्णु पुराण, के पुराण, फलाना, यो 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 सबै धेरै कुराहरू, धेरै पुराणहरू हाम्रा छन्, धेरै पुराणहरू छन्।
हजुर।
धेरै पुराण भन्नाले अब मैले अब सबैलाई एउटै कुरा रुचिकर हुँदैन, हगि।
हजुर।
मलाई भात मिठो लाग्छ, हजुरलाई रोटी मिठो लाग्छ, उसलाई कसलाई ढिँडो राम्रो लाग्छ, कसलाई के राम्रो लाग्छ, कसलाई के राम्रो लाग्छ। अब मुन्डे मुन्डे मतिर भिन्न, जति जति जो है कि यो मुन्ड भनेको जति शिर भए त्यति नै जो है कि भिन्नता छ।
हजुर।
अब कसैलाई जो है कि देवीमा रुचि छ, कसैलाई विष्णुमा रुचि छ, कसैलाई शिवमा रुचि छ, कसैलाई गणेशमा रुचि छ, कसैलाई सूर्यमा रुचि छ। यस्ता किसिमले तत्त्वतः तत्त्व जो है कि एउटै हो, तर त्यसको नाम र रूप अलग रूपमा जो है कि व्याख्या गरिएको मात्रै हो, तर पुराणमा कुनै किसिमको जो है कि भेद छैन।
भागवत र पुराणमा चाहिँ के फरक छ त?
भागवत पुराण, भागवत त पुराणै हो नि, महापुराण हो, भागवत महापुराण हो।
हजुर।
अरू पुराण हुन्, भागवत महापुराण हो।
हजुर हजुर।
भागवत र पुराण अलग भन्न मिल्दैन हजुरले। भागवत महापुराण हो। हामीले भन्दाखेरि भागवत महापुराण, भागवत र पुराणमा भिन्नता केही पनि छैन, एउटै हो। त्यो त भागवत मात्रै भन्दाखेरि अपुरो भयो, भागवत महापुराण भन्दा मात्रै पूर्ण हुन्छ त्यो नाम।
हजुर।
हजुर,
गुरुदेव, विशेष गरी हामी घरमा पुराण लगाउँछौँ, महापुराण लगाउँछौँ, गणेश पुराण लगाउँछौँ भनौँ, विभिन्न पुराणहरू लगाउँछौँ। हामीले पुराण लगाउँदा चाहिँ कस्तो ठाउँमा पुराण लगाउँदा उचित मानिन्छ?
पहिला त हजुरलाई यो कुराको ज्ञान हुनु पर्यो भने कसैले मिठो कुरा, राम्रो कुरा गरिदियो भने हामी प्रसन्न हुन्छौँ, त्यहाँको वातावरणमा पनि एउटा पिस जो है कि अनुभव गर्छौँ।
हजुर।
कसैले गाली गर्यो, कसैले त्यस्तो केही नचाहिँदा शब्दहरू प्रयोग गर्यो भनेदेखि त्यो अब उसैले राम्रा शब्द प्रयोग गर्यो, राम्रो जो है कि शब्दावलीले त्यहाँ जो है कि सम्मान र सत्कार भयो भने त्यही वातावरण हामीलाई दिव्य हुन्छ, मिठो लाग्छ, आनन्द आउँछ। तर नराम्रा शब्द, नराम्रा जो है कि विचार व्यवहार गर्यो भनेदेखि अब त्यही ठाउँ जो है कि हामीलाई नराम्रो लाग्छ। त्यस्तै किसिमले पुराणका जो है कि श्लोकहरू वाचन गरिसकेपछि जुन चाहिँ त्यसको एउटा भाइब्रेसन, जो त्यसको एउटा जुन चाहिँ तरङ्ग निस्किन्छ, त्यो तरङ्गले त्यो क्षेत्रमा भएका तमाम जो है कि नराम्रा कुराहरूलाई उसले नष्ट गरिदिन्छ। जस्ता किसिमले आगो बलिसकेपछि आगोमा बलेको आगोमा काँचो हाले पनि जलाउँछ, पाकेको हाले पनि जलाउँछ। त्यस्तै किसिमले पौराणिक जो है कि ज्ञान यज्ञ, पुराणको पाठ, पुराणको श्रवण, पुराणको यज्ञ अनुष्ठान भइसकेपछि त्यो क्षेत्रमा भएका राम्रा नराम्रा त्यस्ता अपकार गर्ने तमाम कुराहरू नष्ट भएर त्यो क्षेत्र जो है कि होली पवित्र हुन्छ। त्यही भएर पुराण गराउने, घरमा पुराण गराउने, पुराणको पाठ गराउने, पण्डितजीहरूलाई ल्याएर घरमा सम्मान गर्ने, पूजापाठ गर्ने त्यो हाम्रो चलन हो। किनभनेदेखि धार्मिक अनुष्ठानले हाम्रो घरको अपवित्रता हामीलाई थाहा हुँदैन, कहिले कसरी हामीले जो है कि जानेर नजानेर तमाम अपवित्रता जो है कि त्यस्तो विकृतिहरू हाम्रा घरमा पसिराखेका हुन्छन्। समयका अन्तरले हामीले पूजा गर्ने, पाठ गर्ने, अनुष्ठान गर्ने, रुद्री पूजा इत्यादि गरेर ती विकृति र ती नेगेटिभिटी, त्यो तमाम जो है कि विसङ्गतिहरूलाई हामीले त्यस्ता धार्मिक अनुष्ठानका धार्मिक अग्नि जागृत गरेर हामीले समय समयमा त्यसलाई नष्ट गरिराखेका छौँ भनेदेखि त्यो घरमा सुख शान्ति आनन्द सदैव निरन्तर प्राप्त हुन्छ।
गुरुदेव, पण्डित र पुरोहितमा फरक के छ?
पण्डित भनेको या क्रियावान सपण्डितः हगि देशाटनम पण्डित मित्रता च वारङ्गना राजसभा प्रवेशे अनेक शास्त्राणि विलोकनम च चातुर्य मूलानि भवन्ति पञ्च भन्नुहुन्छ। पण्डित भनेको चाहिँ के हो? देशाटनम, पण्डितको परिभाषा देशाटनम भनेको चाहिँ संसारको जो है कि उसले भ्रमण गरेको छ, हर समाजमा गएर उसले भ्रमण गर्छ। देशा पण्डित मित्रता छ, ठुल्ठुला विद्वानहरूको जसले सङ्गत गरेको छ। वारङ्गना राजसभा प्रवेशे, हर समाजमा, महिला समाजमा, पुरुष समाजमा उसले राम्रोसँगले जसले बुझेको छ त्यो समाजलाई जो है कि अध्ययन गरेको छ। राजसभा प्रवेशे राजनीतिक व्यक्तिहरूसित पनि उसले उठक बैठक गरेर साङ्गो पाङ्गो जसले जो है कि बुझेको छ। चाटन पण्डित राजसभा प्रवेशे अनेक शास्त्राणि विलोकनम छ, तमाम वेद वेदान्त इत्यादि शास्त्रहरूको उसले राम्रोसँगले जसले अध्ययन गरेको छ त्यो पण्डित हो। पुरोहित भनेको शब्द चाहिँ अलिकति त्यसलाई नराम्रो पनि लिइन्छ। पुरुषश्च रोषश्च हिंसायं तस्करश्च आद्यक्षर समाहृत वेदाश्चक्र पुरोहितः। पुरुष भनेको चाहिँ मल हो, विष्ठा हो, पुरिस हगि। अनि पुको पहिलो अक्षर, पुरुष भनेको चाहिँ मल हो, पुको पहिलो अक्षर, रोष भनेको चाहिँ क्रोधको पहिलो अक्षर, हिंसाको पहिलो अक्षर, तस्कर भनेको चोर हो संस्कृतमा। पुरुष भनेको मल, रोष भनेको क्रोध, हिंसाको पहिलो अक्षर, तस्कर भनेको चोरको पहिलो अक्षर। यी तीनवटा जो है कि विकृतिका पहिलो पहिलो अक्षरलाई चाहिँ ब्रह्माजीले जोडेर पुरोहित शब्द बनाउनु भएको हो। अघि जसले राम्रोसँगले शास्त्र अध्ययन गरेर शास्त्रोचित जो है कि कर्मकाण्ड गरेर यजमानको कल्याण गर्छ त्यो पुरोहित हो। जसले त्यसरी शास्त्रोचित जो है कि राम्रो अध्ययन गरेर यजमानको कल्याण गर्न सक्दैन त्यो पुरोहितमा जो है कि चार प्रकारका विकृति आउँछन्। अघि चार प्रकारका विकृति आउँछन्, त्यसमा एउटा दुर्गन्धिता पनि हुन्छ, त्यसका सन्तानमा कुनै किसिमका जो है कि नराम्रा कुराहरू पनि आउँछन्, यो माने त्यस्ता यी विकृतिहरू आउँछन्। र पुरोहित शब्द भनेको चाहिँ अत्यन्त जो है कि सावधानीपूर्वक त्यसलाई चाहिँ ग्रहण गर्नुपर्ने शब्द हो। पुरोहितहरूले अत्यन्त सावधान हुनुपर्छ। अर्काका घरमा कर्मकाण्ड गर्ने पुरोहितले दुई काल सन्ध्यावन्दन गायत्रीको जप गर्नै पर्छ। ल्याएको कुरा दशंश जो है कि काहीँ न काहीँ कसैलाई दान दिनै पर्छ। अनि त्यहाँबाट विष्णु सहस्रनामको निरन्तर उसले जो है कि दिनमा जतिखेर हुन्छ उसले दिनमा दिनमा एकखेप पाठ गर्नै पर्छ। त्यति गर्न सक्यो भने मात्रै श्राद्ध गरेर ल्याएको, न्वारान गरेर ल्याएको या यी तमाम कुराहरू गरेर ल्याएको जो है कि त्यो द्रव्य पच्छ, नभएदेखि त्यसले उसलाई बिगार्छ पुरोहित।
कुल पूजा गर्दा र नगर्दा चाहिँ वंशमा के कस्तो हुन्छ त?
कुल पूजा भनेको त के हो, हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि कुल भनेको त मैले अघि भनिहालेँ, जहाँबाट हामी भइयो, अब कश्यप ऋषिबाट हामी भइयो, उहाँको सम्मान गर्नु हाम्रो कर्तव्य हो। कुल पूजाको परम्पराले सन्तानलाई आफ्नो आमा बाउप्रति सम्मान गर्ने एउटा परम्परा हो। अघि कुल भनेको त अब जहाँबाट हामी भइयो, आमा बाउबाट हामी भइयो, हाम्रो कुलको स्रोत त आमा बाउ नै हो नि त, आमा बाउबाट म भएँ, अनि आमा बाउको सम्मान गर्नु नै कुलको सम्मान गर्नु हो।
हजुर। हजुर। हजुर।
किनभनेदेखि कार्यकारणले त्यही कश्यप ऋषिकै कुल आमा बाउ हुन्, आमा बाउबाट म भएँ, मबाट मेरा अरू अरू भए, यसरी नै जो है कि क्रमशः जो है कि यो वंश विस्तारको परम्परा यसरी बग्दै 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 अघि बढ्ने हो।
हजुर।
र हामीले आफ्नो कुलप्रति चाहिँ कि सम्मान र सत्कारको भावना राख्यौँ भनेदेखि हामी सदैव हामीलाई सुख शान्ति समृद्धि बनिरहन्छ।
हजुर।
अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि ते संवर्धन्ते आयुर्विद्या यशोबलम। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनम, आमा बाउ कुल भनेको अरू केही त्यस्तो अचम्मको कुरा नसम्झिनु, कुल भनेको चाहिँ आफ्नो पुर्खा हुन् क्या, आफ्नो पुर्खा हुन्, जहाँबाट म भएँ त्यो मेरा पुर्खा हो कि पुर्खाको सम्मान, वृद्ध भनेको मेरा पुर्खाहरूको, मेरा जिजूहरूको मैले अभिवादनशीलस्य उहाँलाई सम्मान गर्न सकेँ भने नित्यम वृद्धोपसेविन, सदैव जो है कि विद्वान ज्ञानी पाका मान्छेको मैले सङ्गत गरेँ भनेदेखि चत्वारि ते संवर्धन्ते आयुर्विद्या सोबलम, राम्रा र पाका मान्छेको सङ्गत गरियो भनेदेखि हामी नराम्रो कुरा गरिँदैन, राम्रो कुरा गरिन्छ, आयु हामी बलवान होइन्छ, रोगी हुँदैन।
हजुर। हजुर। हजुर।
नराम्रो नचाहिने मान्छेको सङ्गत गरियो भनेदेखि हाम्रो आचरण बिग्रिन्छ, हामी रोगी हुन्छ।
हजुर।
अनि अब हामीले कति कति अध्ययन गरेर अनुभव गरेर जो प्राप्त गर्न सकिँदैन, वृद्ध र पाका ज्ञानीहरूले प्राप्त गरेको कुरा राम्रो मान्छेको सङ्गत गर्दाखेरि तुरुन्त हामीले प्राप्त गर्न सकिन्छ विद्या। यस अब ठुला र सम्मानित प्रमाणित व्यक्तिले हो यो मान्छे राम्रो छ भनेर चाहिँ भनिदियो भनेदेखि सबैले राम्रो भन्न थाल्छन्, राम्रो बन्न सबैलाई इच्छा लाग्छ, तर राम्रो त्यत्तिकै बनिँदैन। कुनै न कुनै प्रमाणिक वृद्ध व्यक्तिहरूले ओहो यो असल छ भनेर भनिदियो भने सबैले त्यसलाई असल भन्न थाल्छन्। भन्दाखेरि अब हामीले राम्रो सङ्गत र त्यस्ता व्यक्तिहरूको सङ्गत गरेका छौँ भने अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो, ओहो त्यो त राम्रो मान्छे छ, त्यसलाई सबैले सहयोग गर भनेर चाहिँ गर्छन्। भन्न खोजेको के हो त भन्दाखेरि कुल भनेको चाहिँ हामीले सदैव वृद्ध आफ्नो जिजूहरूलाई आफ्नो परम्परा, मेरो रगत कहाँबाट बगेर आएको हो, त्यो रगतको स्रोतलाई सम्मान गर्नु नै कुलको पूजा हो।
हजुर।
कुलको पूजा हामीले निरन्तर गर्नुपर्छ, कुललाई सम्मान गर्नुपर्छ।
यदि वंशले कुललाई सम्मान गरेनन्, पूजा गरेनन् भने चाहिँ के हुन्छ त?
त्यो नाश हुन्छ, त्यो वंशको नाश हुन्छ एक दिन, त्यो वंश एक दिन जो है कि खतमै हुन्छ।
हजुर।
हजुरले देख्नुभएको छ, यसरी परिवारमा सम्मानको भावना छैन, हगि कुलप्रति, आफ्ना पुर्खाहरूप्रति, आफ्नो जिजूहरूप्रति एउटा सम्मान र सत्कारको भावना छैन भनेदेखि सम्पत्ति जतिसुकै भए पनि सुमति, जहाँ सुमति वहाँ सम्पत्ति नाना, जहाँ विपत्ति वहाँ कुमति निदाना।
हजुर।
सुमति भनेको चाहिँ जुन परिवारमा ठुलाको सम्मान, सानालाई माया, आफ्नो दर्जा अनुसारको जो है कि सबैको जो है कि सम्मान र इज्जत हुन्छ, त्यो परिवारमा साधन स्रोत सम्पत्ति थोरै हुँदाहुँदै पनि त्यहाँ सुख हुन्छ। तर जतिसुकै सम्पत्ति भए तापनि यो जो है कि आदर सत्कार र सम्मानको परम्परा छैन भनेदेखि त्यहाँ श्रीमती उता कता रेस्टुरेन्टमा, श्रीमान कता, अनि छोराछोरी कता लाखापाखा लाग्यो भने त जतिसुकै सम्पत्ति भए पनि के गर्ने र?
हजुर।
र सुमति नै सबभन्दा ठुलो सम्पत्ति हो। अब सम्पत्ति जतिसुकै भए तापनि सुमति छैन भने त्यो सम्पत्तिले सुख दिँदैन। तर यो चाहिँ कसरी आउँछ त भन्दाखेरि यही हाम्रो जुन चाहिँ कुल परम्पराको सिद्धान्तलाई हामीले फलो गरेर सम्मान गरियो भने मात्रै यो सबै कुराहरू क्रमशः आउने कुरा हुने, क्रमशः एक अर्कासित जोडिएका चेन हुने यी सबै।
पितृ र कुलमा चाहिँ फरक के छ त?
पितृ र कुलमा लगभग जो है कि एउटै जस्तो कुरा हो। दैवले दिए भने पनि पितृले हर्छन् भनेर भन्ने कुरा आउँछ। हाम्रो सम्पत्ति र सन्तान जति पनि हुन सक्छन्, तर जुन घरमा पितृको सेवा हुँदैन, पितृको लागि तर्पण इत्यादि हुँदैन, त्यो सम्पत्ति र त्यो सन्तानले सुख दिन सक्दैन। किन त भन्दाखेरि मैले मेरा पितृको सम्मान गरेँ भने मात्रै, मैले मेरा बाबुआमा मेरा पितृहरूलाई सम्मान गरेर श्राद्ध गरे, पिण्डा पानी गरे भनेदेखि मेरा सन्तानले देखिराखेका हुन्छन्, ओहो हाम्रा मरेका हजुरबाबा हजुरआमाहरूलाई पनि हाम्रो पिताजीहरूले उपवास बसेर व्रत बसेर नुहाइधुवाइ गरेर ब्राह्मण बोलाएर राम्रा राम्रा पदार्थ बनाएर उहाँहरूका लागि तृप्तिका लागि चढाउनु भएको छ भनेर चाहिँ उनीहरूलाई त्यो नबोलिकन एउटा संस्कार पर्छ कि हामीले पनि यसरी नै आमा बाउलाई सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने त्यो संस्कार क्रमशः जो है कि पुस्तान्तरण हुँदै जान्छ।
हजुर।
त्यो पुस्तान्तरण हुँदै जाँदाखेरि अनि त्यहाँ त्यो राम्रो हुन्छ। अब त्यस्तो भएन भनेदेखि त के राम्रो हुन्छ र? अब आमा बाउलाई नै सम्मान नगर्ने, यो हाम्रो एउटा साँच्चै भन्ने हो भनेदेखि हाम्रो यो कर्मकाण्ड के छ भनेदेखि एउटा मनुष्य राम्रोभन्दा राम्रो यो संसारमा जन्मिएर राम्रोभन्दा राम्रोसँगले कसरी जो है कि यो संसारमा बाँचेर अगाडि पनि गइसकेपछि पनि यहाँ पनि सुख शान्ति आनन्दले बस्ने, गइसकेपछि पनि उसले सुख शान्ति र आनन्द प्राप्त गर्ने एउटा माध्यम नै हाम्रो यो परम्परा, हाम्रो सनातन परम्परा हो।
हजुर। हजुर।
हजुर।
गुरुदेव, पितृको पूजापाठ अथवा पितृको श्राद्ध चाहिँ कहिले कहिले गर्न मिल्छ?
पितृको श्राद्ध वर्ष वर्ष दिनमा हामीले अब पितृलाई त सधैँ नै मैले यो देखेको छु, घरमा पूजा गर्ने कोठामा दक्षिणतर्फ पूजा कोठाको दक्षिण कुनामा चाहिँ पितृको स्थान हर मान्छेको घरमा हुन्छ। हाम्रो यो नेपालमा छैन, तर भारततिर जहाँ तहाँ सनातन धर्मीहरूको घरमा जहाँ पूजा कोठा हुन्छ, पूजा कोठाको दक्षिण छेउमा चाहिँ आफ्नो पितृको स्थान राखेका हुन्छन्।
हजुर।
त्यो पितृको स्थानमा नित्य जो है कि माता पिता आफ्ना पितृहरूलाई स्मरण गरेर उनीहरूले तर्पण गरेकै हुन्छन्।
हजुर।
तर हाम्रो त्यो दैनिक हामीले त्यो गर्न नसके तापनि वर्ष दिन वर्ष दिनमा उहाँ दिवंगत भएको दिनमा हामीले उहाँलाई स्मरण गरेर, हेर्नुहोस् तपाईँहरूले हाम्रो जीवन दिनुभयो र आज तपाईँहरूकै कृपाले हामी यो संसारमा बाँचिराखेका छौँ र हजुरहरूको हामीले कहिल्यै पनि उऋणी हुन सक्दैनौँ। तर यति जो है कि हामीले सधैँ स्मरण गर्न कार्य व्यस्तताले तमाम जो है कि व्यवहारका जो है कि अप्ठ्याराहरूले सधैँ स्मरण गर्न नसके तापनि आज हजुरलाई स्मरण गरेको छु।
हजुर।
हजुरहरू सदैव हामीदेखि प्रसन्न भएर हामीलाई सुख शान्ति समृद्धि प्रदान गरिदिनुहोस् भनेर चाहिँ श्राद्ध माने श्राद्ध भनेको श्रद्धा गर्ने क्या, मेरा बाबुआमालाई मैले श्रद्धा गर्ने, सधैँ गर्नुपर्ने।
हजुर।
तर सधैँ जो है कि व्यस्तताले गर्दा मैले त्यो गर्न सकिनँ।
हजुर।
तर वर्ष दिनमा उहाँ दिवंगत भएको दिनमा मैले एक दिन नित्य जो है कि उहाँको मन वाणी कर्मले उहाँहरूका छेउमा बसेर उपवास बसेर चाहिँ उहाँहरूलाई सम्मान गर्नु त श्राद्ध हो।
हजुर। गुरुदेव, घरमा छोरा बुहारी छन्, छोरा बुहारीले श्राद्ध गर्नुहुन्छ, तर विवाह भएर गएको छोरीले बुवा आमाको नाममा सिधादान गर्न मिल्छ कि मिल्दैन?
होइन, के छ भनेदेखि मैले मेरा बाबुआमाका लागि अब यसमा के छ भनेदेखि शास्त्रीय पाटाहरू आफ्ना आफ्ना ठाउँमा हुन्छन्।
हजुर। हामीले शास्त्र विधि कुरा गरौँ न।
अब शास्त्रीय हिसाबले चाहिँ के छ भनेदेखि हाम्रो अर्को गोत्रमा गइसकेपछि गर्नु हुँदैन भन्ने चलन पनि छ।
हजुर।
तर जुन बाबुआमाबाट म जन्मिएँ त्यो बाबुआमाका प्रति मैले सिधादान गर्नु या केही जो है कि उहाँहरूका लागि केही गर्नु नराम्रो कुरो चाहिँ होइन। त्यो के छ भनेदेखि शास्त्रीय सापेक्ष जो है कि त्यो जे जस्तो देखिए तापनि व्यवहार र जो है दृष्टिले चाहिँ त्यो गर्नुमा साह्रै जो है कि नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। हजुर।
छोरीले बाबुआमाका लागि केही गर्नु नराम्रो कुरा होइन, त्यो सन्तानको कर्तव्य नै हो, कर्तव्यमा नै आउँछ, उनले गर्नुपर्छ।
गुरुदेव, दाजुभाइमा जुठो पर्यो, अब कति दिन जुठो लाग्छ अथवा कति दिन चाहिँ जुठो बार्नुपर्छ?
दाजुभाइमा 13 दिन दाजुभाइ भन्ने हुन्छ, 7 पुस्तासम्म 13 दिन जुठो, 13 दिनसम्म जुठो लाग्छ। अनि अब 7 पुस्ता कटिसकेपछि कसैले अब त्यो अब सधैँ जुठै जुठो हुन्छ।
जुठो परेको कति दिनसम्म वंशमा कुल पूजाहरू गर्न मिल्दैन?
जुठो परेको 13 दिनसम्म त 13 दिन दाजुभाइले गर्न मिलेन हो कि। 13 दिनको गौत खाइसकेर सपिण्डी कर्म इत्यादि भएर शुद्ध शान्ति भइसकेपछि चाहिँ अरू दाजुभाइहरूले त्यो आफ्नो पाञ्चायन पूजा इत्यादि गर्नै पर्छ।
हजुर। वास्तवमा साधु सन्त चाहिँ कस्तो व्यक्ति बन्न सक्छन्?
साधु सन्त भनेको कुरा अब त्यो सबै चाहेर पनि बन्न सक्दैनन्, नचाहेर नबन्ने पनि होइन। त्यो के छ भने प्रारब्ध अनुसार काहीँ न काहीँ त्यो हिँड्दा हिँड्दै गर्दा गर्दै काहीँ न काहीँ जो है कि एउटा कार्य कारणमा परेर यो बन्छ। यो प्रारब्ध अनुसारै हो यो साधु सन्त बन्ने कुराहरू।
साधु सन्त भइसकेपछि कस्ता कस्ता नियमहरू पालना गर्नुपर्छ?
अब के छ भने साधु सन्त भइसकेपछि अब एउटै कुरा हो, तपाईहरू गृहस्थ आश्रमको बाटो अलिकति लामो हुन्छ, साधु सन्तको मार्ग अलिक छोटो हुन्छ, त्यति मात्रै हो, केही फरक छैन।
हजुर। हजुर।
साधु सन्तको पनि आफ्नो जो है कि एउटा प्यारामिटर अनुसार उसले अघि बढ्नुपर्छ, एउटा जो है कि उसको पनि रुल रेगुलेसन एउटा केही न केही नियम अनुसार ऊ अघि बढ्छ।
हजुर।
अब जाने लक्ष्य त एउटै हो, गृहस्थले जाने पनि एकै ठाउँ हो, साधुले जाने पनि उही हो, तर गृहस्थको बाटो अलिकति लामो छ, अब साधु सन्तको बाटो अलिकति छोटो छ, त्यति मात्रै हो, खास केही अन्तर छैन।
हजुर। अन्त्यमा जयहोस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
के छ भने श्रद्धालु भक्तजनहरूलाई एउटै कुरा भन्न चाहन्छु, अहिले मनुष्य जीवन दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरम। मनुष्य जीवन अत्यन्त दुर्लभताले प्राप्त हुन्छ, देहिनाम क्षणभङ्गुरम, लाखौँ लाख करोडौँ करोडौँ जो है कि दियाधारीमा मनुष्य जीवन अत्यन्त दुर्लभताले प्राप्त हुन्छ। मनुष्य जीवन प्राप्त गरिसकेपछि हामीले राम्रो भन्दा राम्रो, असल भन्दा असल कर्म गरिएन र यो जीवको जो है कि कल्याण गर्ने मार्ग जो है कि हामीले धारण गरिएन भनेदेखि हाम्रो यो मनुष्य जीवन बेकार हुन्छ, बेकार हुन्छ। ऊर्ध्वं गच्छन्ति सत्त्वस्ता मध्ये तिष्ठन्ति राजसा जघन्या गुणवृत्तिश्च अधो गच्छन्ति तामसाः। हामी मनुष्य जीवन प्राप्त गरिसकेपछि सत्व सात्विक भएर, अघि धर्म धारण गरेर सात्विक भएर असल कर्म गरेर हाम्रो ऊर्ध्वगति गर्न सकिएन भनेदेखि हाम्रो जीवन गयो।
हजुर।
अनि त्यसमा पनि अब त्यो गर्न सकिएन, राजस सेवा गरेर देशको रक्षा गरेर या समाजको रक्षा गरेर त्यो पनि गर्न सकिएन भनेदेखि त्यो जीवन बेकारै भयो। अनि अधो गच्छन्ति तामसा, अनि हामी के हुन्छ त भन्दा मनुष्य जीवनबाट चाहिँ अनि हामी चाहे पनि नचाहे पनि हामीले सत्वलाई पनि धारण गर्न सकिएन, राजस जो है कि वृत्तिद्वारा समाजको सेवा पनि गर्न सकिएन भनेदेखि जघन्य गुणवृत्ति, धर्म कर्म नुहाई धुवाई संस्कार संस्कृति केही छैन, जस्तो पाए उस्तै पशुताको आचरण छ भनेदेखि जघन्य गुणवृत्तिश्च अधो गच्छन्ति तामसा, त्यस्तो तामस व्यक्ति चाहिँ पशु योनिमा अवश्य जान्छ, चाहे पनि जान्छ नचाहे पनि पशु योनिमा जान्छ। मनुष्य जीवन प्राप्त गरेर यति जो है कि हामी गर्न सक्ने क्षमतावान हुँदाखेरि त आज कति दुःख छ, हाम्रो दुःखलाई दूर गर्न सकिएको छैन।
हजुर। हजुर।
झन् जघन्य गुणवृत्तिद्वारा चाहिँ पशु योनिमा गइयो भने के हाल होला आफै सोच्नुपर्छ। र हामीले मनुष्य जीवन प्राप्त गरिसकेपछि दया धर्मका मूल हे पाप मूल अभिमान, हामीले सदैव जो है कि दया गरौँ, अभिमान नगरौँ। अभिमान नि पापको जो है कि मूल हो, दया नि धर्मको मूल हो। यति दुईवटा कुरालाई सबै श्रद्धालुहरूलाई जो है कि शुभवाद आशीर्वाद दिँदै म आफ्नो वाणी यहीँ विराम दिन्छु।
हजुरको अमूल्य समय दिनुभयो र मसँग सम्बन्धित रहेर महत्त्वपूर्ण कुराहरूको जानकारी दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद। हजुरहरू यहाँदेखि आएर यो सबै कुराहरू गर्नुभयो, धन्यवाद छ हजुरहरूलाई पनि, एकदम एकदम साधुवाद छ। जयस टेलिभिजन सबैले हेरौँ, अब यस्ता यस्ता जो है कि राम्रा कुराहरूको उहाँहरूले सङ्कलन गरेर हजुरहरूबाट पुर्याउने प्रयास गरिरहनु भएको छ। अधिकभन्दा अधिक टेलिभिजनलाई प्रोत्साहित गरेर हजुरहरूले पनि जानेका राम्रा कुरा यस माध्यमबाट सेयर गरेर जनता जनार्दनबाट पुर्याउँ भन्दै म आफ्नो वाणी यहीँ विराम दिन्छु। जय पशुपतिनाथ, जय पशुपतिनाथ, जय पशुपतिनाथ।
श्रद्धालु भक्तजन, आज म पशुपति क्षेत्रमा आएको छु जहाँ हामीले धर्मसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ। विशेष गरी धर्म भनेको के हो र धर्मको महत्त्व कतिको छ, पुण्यभूमि पशुपतिनाथको महिमाहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर हाम्रो स्वामी कुलानन्द गुरुदेवको भनाइहरू तपाईँमा जस्ताको तस्तै राखेँ। तपाईँलाई यो भनाइ के कस्तो लाग्यो र जयहोस् टेलिभिजनबाट अब आउँदो कार्यक्रमहरू के कस्ता आए हुन्थ्यो भन्ने भनाइहरू छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईंहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने कुमार खड्काज्यूलाई विशेष धन्यवाद दिँदै अर्को कार्यक्रममा पक्कै पनि तपाईंमाझ धार्मिक कुराकानीको साथमा उपस्थित हुनेछु। हस् त, जय होस्, टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।